विशेष अरू यो विषयमा म बेसी कन्ट्राडिक्सन गर्न चाहन्न, तर मेरो आफ्नो पर्सनल ओपिनियनमा हो भने कुनै पनि जनताको नेता भएपछि नेता जहिले पनि प्र्याक्टिकल मानिसको समक्षमा नै हुनुपर्छ। र यो जुन चाहिँ अब अडियो भिडियो के केहरू छ, अब यो सोसियल मिडियाको मार्फतद्वारा गाउँ बस्तीको मान्छेहरू जो कमानमा काम गर्ने मान्छेले यो सबै उनीहरूलाई सोसियल मिडिया विषयमा त्यति थाहा हुँदैन। अहिलेको यङ जेनेरेसनहरू, स्टुडेन्टहरू, कलेजमा पढ्नेहरू जो छ, जसले चाहिँ अब एकदमै यो सोसियल मिडियामा लिप्त छन्, उनीहरूले चाहिँ निश्चय नै हेर्छन्। तर मलाई लाग्छ कि जनताको नेता भएपछि जनता समक्ष नै बसेर काम गरेको र बोलेको चाहिँ यसको महत्त्व चाहिँ ठुलो हुन्छ।